नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जहाँ वन त्यहाँ तस्करका आँखा, यो हो अहिलेको हाम्रो वास्तविकता। तराईका फाँटमा रहेको हरियो वन अहिले बिस्तारै मरुभूमि बन्दैछ। विभिन्न बहानामा तस्करहरूले वनलाई रित्याउँदैछन्। यो त भयो वनमाथिको दोहन। अहिले तस्करले वनबाट काठ मात्र तस्करी गर्दैनन्, वनको जग्गामा समेत गिद्धे नजर लगाउन थालेका छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग कैलालीको हो। कैलालीमा सयौं हेक्टर वनको जमिन वन माफियाको पोल्टामा पुगेको छ अनि त्यसलाई वनका कर्मचारीले नै साथ दिएका छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
सयौं हेक्टर सरकारी जग्गा व्यक्तिको नाममा, जग्गा माफियालाई वन कर्मचारीकै सहयोग, सूचना माग्दा सञ्चारकर्मीमाथि दुर्व्यवहार। यो हो जिल्ला वन कार्यालय कैलाली मातहतको सेक्टर वन कार्यालय गेटा। 2040 सालमा तत्कालीन इलाका वन कार्यालय रहेको गेटाले तारबार गरी कार्यालयका दुईवटा भवन बनायो, जसलाई कार्यालय र आवास भवन बनाइयो। यति मात्रै होइन, संरचनाहरू निर्माणसँगै यहाँ नर्सरी समेत स्थापना गर्यो इलाका वन कार्यालय गेटाले। तर केही वर्ष अघि मात्रै एकाएक आफ्नो व्यक्तिगत जग्गा वन कार्यालयले मिचेको भन्दै स्थानीय दिनेश राज भट्टले जिल्ला अदालत कैलालीमा मुद्दा हाले। भट्टले आफ्नो जमिन वन कार्यालयभित्र परेको भनी दिएको जाहेरी उप जिल्ला अदालतले 2072 असार 10 गते व्यक्तिकै नाममा जग्गा हुनुपर्ने भन्दै फैसला गर्यो। जिल्ला अदालत मात्रै होइन, जिल्ला वन कार्यालय कैलालीले दिएको जाहेरीमा समेत पुनरावेदन अदालतले 2073 माघ 25 गते दिनेश राजकै नाममा जग्गा हुनुपर्ने भनेर फैसला गर्यो। अनि सर्वोच्च अदालतले समेत 2074 जेठ 9 गते त्यो जग्गा न्याय प्रशासन ऐन 2073 को दफा 12 को उपदफा 1 को खण्ड ग को अवस्था विद्यमान रहेको नदेखिँदा मुद्दा दोहोर्याई हेर्ने अनुमति प्रदान गर्न नमिल्ने भन्दै मुद्दा टुङ्ग्यायो।
जिल्ला अदालतको फैसला बमोजिम पनि उहाँको नाउँमा ठहर भएको 0.23 हेक्टर भन्नाले 7 कट्ठा 7.5 कट्ठा जमिन उहाँको नाउँमा अदालतले फैसला गरिसकेपछि जिल्ला वन कार्यालयले समेत पुनर्वेदन गर्दा पुनर्वेदन अदालत डोटीबाट समेत व्यक्तिकै नाममा मुद्दा चाहिँ फैसला भएको र त्यसपछि सर्वोच्च अदालतबाट पनि निज व्यक्तिकै नाममा 7.5 कट्ठा जमिन अदालतले फैसला गरेको।
यो जग्गाको विषयमा 2066 साउन 8 गते जिल्ला वन कार्यालय कैलालीका जिल्ला वन अधिकृत मनबहादुर खड्काले इलाका वन कार्यालयका सहायक वन अधिकृत अम्बिका प्रसाद पौडेललाई एउटा पत्र लेख्दै यसको जवाफ मागेका थिए। यसमा उनले सहायक वन अधिकृत मो इसराफिल राइनलाई स्थलगत चेक जाँच गर्न भनिएको छ। हेर्नुहोस् त यो पत्र।
जसले वन तस्करी गरेको छ, जसले ऐलानी जग्गा खरिद गरेको छ, त्यहाँ सञ्चालित पत्रकार हो तपाईँहरू। रगत खाएर राति कर्मचारीलाई धम्काउने पत्रकार हो भनेर त मिसयुज गर्ने पत्रकारको हामी पनि बुझेका छौँ नि। त्यस्तो कुरा नगर्नु होला तपाईँहरूलाई पनि कानुन लाग्छ।
अरू के बुझ्नु भएको छ? अरू के बुझ्नु भएको छ?
धेरै कुरा बुझेको छु तपाईँको बारेमा। तपाईँलाई नियन्त्रण गर्ने संस्था पनि छ हामीसँग, त्यहाँ पनि तपाईँको बारेमा हामी कुरा उठाउँछौँ।
अब मिति 2066 साल साउन 12 गते गेटाका इलाका वन कार्यालयका सहायक वन अधिकृत मो इसराफिल राइनले अतरिया इलाका वन कार्यालयमा पेश गरेको यो पत्र हेर्नुहोस्। यसमा राइनले गेटा गाविस वडा नम्बर 2 स्थित सिट नम्बर 0270486 को किता नम्बर 1 र 5 को जग्गा सरकारी वन क्षेत्र रहेको उक्त जग्गा व्यक्ति विशेष वा अन्य कुनै संघ संस्थाको नाममा दर्ता गर्न नमिल्ने भएको जनाएका छन्। त्यसो भए किन वन कार्यालयले व्यक्तिको नाममा जग्गा मिच्यो? अब यस खेलको असलियत हेर्नुहोस्। पहिला यी दृश्यमा देखिएका दुई व्यक्तिको जवाफ सुन्नुहोस्।
10 रुपियाँ दिनको 10 रुपियाँ, 10 रुपियाँ दिहाडीमा काम गरेँ मैले त्यहाँ, मैले भित्र।
के थियो त्यो जग्गा प्रत्यक्ष नाम?
अब त्यो जग्गा प्रति नै थियो, अब नाम कसै पनि थिएन। अब यो पनि अब यो हामीले बैसा जग्गा पनि प्रति हो। यहाँ अब हामीलाई बसेको यहाँ लगभग तपाईँको 40 वर्षभन्दा माथि भइसक्यो।
यहाँ कै वर्ष होइल बैठल?
यहाँ त 15, यहाँ बैठल 15 वर्ष हो गेल त।
यहाँ भित्र लगाएको
भित्र लगाएको त भर्खर एक साल भयो।
एक वर्ष।
हिराजत भट्ट लगाउनु भनेको।
उसैको नक्सा हो। अनि ए बर्खामा नक्सा निकाले हुन् अनि लगाए हुन् धान त।
करिब 40 वर्षदेखि सरकारी जग्गामा बसेका यी स्थानीय पहिले यो जग्गा वन कार्यालयकै स्वामित्वमा रहेको बताउँछन्। पहिले प्रति जग्गा भएको त्यो जग्गा जालझेल गरेर व्यक्तिको नाममा पारेको हुन सक्ने आशंका गर्ने उनीहरू वन कार्यालयले घेराबार लगाउँदा 10 रुपैयाँ ज्यालामा काम गरेको बताउँछन्। यस्तो छ खेल। तत्कालीन कैलाली जिल्ला गेटा गाविस वडा नम्बर 7 बस्ने दिनेशराज भट्टले आफ्नो जग्गा इलाका वन कार्यालय गेटाले घेरेको भन्दै जिल्ला वन कार्यालयमा जाहेरी दिए। जाहेरीको पेशीमा वन कार्यालयका पक्षबाट कोही गएनन्, त्यसैले जिल्ला अदालतले दिनेशको पक्षमा फैसला गर्यो। वन कार्यालयले देखावटी रूपमा फेरि पुनरावेदन अदालतमा जाहेरी दियो, तर त्यसको पेशीमा साक्षी बक्न वन कार्यालय आफै पक्षका कोही गएनन्। त्यसपछि ऐन अनुसार 35 दिन र म्याद गुज्रिएमा 30 दिन गरी जम्मा 65 दिनमा पुनरावेदन गर्नुपर्ने हुन्छ। तर जिल्ला वन कार्यालयले 83 दिनमा म्याद गुजारेर देखाउनकै लागि मात्रै सर्वोच्चमा उजुरी गर्यो, जसलाई सर्वोच्चले म्याद गुजारेकाले पुनरावेदनको नियम अनुसार भन्दै पन्छायो। अब सबै प्रमाण हेर्दा वनको क्षेत्र प्रतिवादी दिनेश राज भट्टको नाममा गइसकेको छ। जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालतले समेत वन कार्यालय पक्ष समयमा अदालतमा उपस्थित नभएको कारण प्रतिवादीको नाममा जग्गा जानुलाई वनका कर्मचारी भने म्याद गुज्रिएको वा गुजारेको भनेर देखाइएकोमा वनको भन्दा पनि सरकारी वकिलको दोष भएको बताउँछन्।
पुनरावेदन गर्ने क्रममा अदालतको चाहिँ अनुसार म्याद गुजारेको गुज्रिन गएको भन्ने देखिन्छ।
हजुर। त्यसो भए त तपाईँको कर्मचारीले नै म्याद गुजारेको होइन र?
कर्मचारीले म्याद गुजार्नुभन्दा पनि हाम्रो पक्षबाट बहस गर्ने जिल्ला सरकारी वकिल नै हुन्छ।
हजुर।
अब हामीले संस्थागत गर्न मिल्दैन, यो सरकारी सम्पत्ति भएकोले गर्दाखेरि वादी चाहिँ मुद्दामा जिल्ला सरकारी वकिल कार्यालयले नै बहस गर्ने हो।
तर
यसमा बहस गर्ने क्रममा अब हाम्रो म्याद तामेल गर्ने क्रममा वा समयमा पुनरावेदन गर्ने क्रममा हाम्रो कमी कमजोरी विगतमा अब के भएको हो त्यो फैसला मैले हेर्नुपर्छ।
यो विषयमा प्रदेशकी वन मन्त्री भने सरकारी कार्यालयको भवन बनेको जग्गा व्यक्तिको नाममा गएको सुनेको र त्यसको अवलोकनका लागि खटाएको बताउँछिन्।
सम्पूर्ण विषय त मैले खुलाउन सक्दैन होला अहिले, त्यो 3-4 वर्ष अगाडिको कुरा हो भन्छन्। बनाएको घर वन कार्यालयले आफ्नो अफिसियली युज गरिरहेको घर चाहिँ अब मान्छेको व्यक्तिको नाममा गयो भन्ने सुनेपछि म त्यो हेर्नलाई गएको थिएँ।
हजुर
त्यो हेरिसकेपछि अब त्यो यताउतिको जमिन वनको नाममा रहने बनाएको घर सहितको केही भाग कति कट्टा 4-5 कट्टा जति जमिन व्यक्तिको नाममा भयो, अदालतले फैसला गर्यो व्यक्तिको नाममा भन्ने छ। अब अदालतको विषयमा धेरै बोल्न पनि मिल्दैन होला।
हजुर हजुर
अनि अब त्यो अदालतले अनि अतिक्रमण गर्न कसरी सपोर्ट गर्यो, कसरी उसको नाममा फैसला गर्यो, यो त सबै तथ्य तथ्याङ्क हेर्न बाँकी नै छ।
हजुर
अफिसियली मैले अब त्यो कागजात डकुमेन्टहरू हेरेको पनि छैन।
हजुर।
जमिन हेर्दा देखिएको छ व्यक्तिको नाममा गयो भनेर। अब यो खोज्नुपर्ने विषय त हो नै।
जे भए पनि यसरी सरकारी जग्गा व्यक्तिको नाममा जानुको पछाडि 15 वर्षदेखि जग गाडेर बसेका कैलालीको वन कार्यालयका कर्मचारीको ठूलै मिलेमतो छ। 6 लेन बाटोसँग जोडिएको सेक्टर वन कार्यालय गेटाको यो जग्गा रिटायर्ड हुनु अघि सरकारी कर्मचारीले मिलेमतोमा व्यक्तिको नाममा पारे, नत्र कुनै पनि सरकारी जग्गा निजी व्यक्तिको नाममा जानै सक्दैन। यता यो विवादित जग्गाको विषयमा बुझ्न गएका सगरमाथा टेलिभिजनका संवाददातालाई वन कार्यालयका कर्मचारीले दुर्व्यवहार समेत गरेका छन्। सगरमाथा टेलिभिजनका सुदूरपश्चिम ब्युरोका दिपेन्द्र भट्ट र कमल किशोर राजलाई वन कार्यालयका कर्मचारीले दुर्व्यवहार गरेका हुन्। सूचना माग्न पुगेका पत्रकारमाथि दुर्व्यवहार गर्ने कर्मचारी कारबाहीको दायरामा आउनुपर्छ। अनि सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने जोसुकै होस् उसलाई पनि कानुनी दायरामा ल्याउनै पर्छ। खोज खबरका लागि कैलालीबाट कमल किशोर राज र दिपेन्द्र भट्टको रिपोर्ट।
हो, वनको जग्गा व्यक्तिको पोल्टामा पुगेको सूचना पाएपछि सगरमाथा टेलिभिजनको टोली वास्तविकता बुझ्न कैलाली मातहतको सेक्टर वन कार्यालय गेटामा पुगेको थियो। तर वन माफियालाई संरक्षण दिने कर्मचारीले हाम्रो टोलीमाथि दुर्व्यवहार गरे। आखिर समाचार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीमाथि किन खनिए कर्मचारी? कसरी पुग्यो वनको नाममा रहेको सयौं हेक्टर जग्गा व्यक्तिको पोल्टामा? यसको खोजनीति हुनुपर्छ। दोषी जोसुकै होस् ऊ कारबाहीको दायरामा आउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विमानस्थलका पूर्व महाप्रबन्धकको करतुत सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मलेसियाको कुआलालम्पुरबाट काठमाडौँ उडान गर्दै आएको एयर एसिया एक्सले उडान सेवा बन्द गरिसकेको छ। एयरलाइन्सले उडान बन्द गरे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई तिर्न पर्ने विमानस्थल सेवा शुल्क समयमै नतिर्दा लागेको जरिवाना भने तिरेको छैन। समयमै शुल्क नबुझाउँदा करोडौं रुपैयाँ जरिवानाको भारी बोकेको एयरलाइन्सले विमानस्थलका कर्मचारीहरूसँगको मिलेमतोमा 7 करोड रुपैयाँ थप ठगी गरेको खुल्न आएको छ। अनि यो घटनाको मुख्य मतियार भने विमानस्थलका तत्कालीन महाप्रबन्धक देवानन्द उपाध्याय रहेको बुझिएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
एयर एसियाले बुझाएको 10वटा चेक गायब। विमानस्थलका पूर्व महाप्रबन्धक बने मतियार। कारबाही गर्न आलटाल गर्दै नागरिक उड्डयन प्राधिकरण। मलेसियाको निजी अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी एयर एसिया एक्स, जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा बुझाएका 10 थान बैंक चेक गायब गरिएको खुलासा भएको छ। यति मात्रै होइन, 12वटा चेक त बाउन्स नै भएका छन्। ती चेकको कुल रकम 11,29,77,695 रुपैयाँ छ। एयर एसियाले बुझाएका cheque Prabhu bank, Nepal investment bank, Century bank र ग्लोबल आइएमई बैंकका रहेका छन्। यस्तो छ घटनाको वास्तविकता। नेपाली कामदारलाई लक्षित गर्दै 6 वर्ष अघि क्वालालम्पुर काठमाडौँ क्वालालम्पुर रुटमा सस्तो भाडादरमा वाइड बडी विमान उडान थालेको एयर एसियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2069 देखि 2074 सम्म अवतरण, पार्किङ, एयर नेभिगेसन, विमानस्थल विकास शुल्क र भाडा सहितको 27 करोड र विलम्ब शुल्क 13 करोड गरी 40 करोड रुपैयाँ तिर्न बाँकी थियो। यो रकममध्ये एयर एसियाका तर्फबाट त्रिभुवन विमानस्थलमा बुझाइएको 10वटा चेक हराएको हो। प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन अनुसार यी चेक 2073 वैशाखदेखि 2074 कार्तिकसम्मको मितिमा जारी गरिएका छन्। अहिले यो विषयमा प्राधिकरणले बेलैमा रकम असुल नगरेको भन्दै तत्कालीन विमानस्थलका महाप्रबन्धक देवानन्द उपाध्यायलाई लिखित स्पष्टीकरण सोधेको छ। त्यसअघि विमानस्थलको अर्थ महाशाखा प्रमुख थिरबहादुर खत्री र राजस्वका महेश कुमार शाहीलाई कारबाही स्वरूप मुख्यालयमा तानिएको थियो। आन्तरिक छानबिन प्रतिवेदन अनुसार चेक बुझिलिने कर्मचारीहरू मीनप्रसाद खनाल, रेणु रेग्मी, लिजा मानन्धर, अन्जु थापा, सुस्मिता पण्डित लगायत पनि अनुसन्धानमा तानिएका छन्। एयर एसिया एक्सको नेपाल स्थित आधिकारिक बिक्री प्रतिनिधि अर्थात् जीएसए इन्सेन्टिभ टुर्स प्रालीले बुझाएका ती चेक भने हालसम्म साटिएका छैनन्। जुन बैंक खाताको चेक बुझाइएको थियो त्यो खातामा एक रुपैयाँ पनि मौजात थिएन। इन्सेन्टिभ्सका सञ्चालक हरिमान लामा हुन्। ती चेक बुझाउँदाको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्व देवानन्द उपाध्यायले सम्हालेका थिए। विमानस्थलमा 2.5 अर्ब रुपैयाँ भन्दा बढीको बक्यौता उठाउन असफल भएपछि उपाध्याय विमानस्थलबाट प्राधिकरण मुख्यालयमा तानिएका थिए। हाल उनी प्राधिकरणमा तेस्रो वरीयताका उपमहानिर्देशक छन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले भने गल्ती गर्ने कर्मचारीले उन्मुक्ति नपाउने दावी गरे।
कानुन विपरीत काम गर्ने भने हाम्रो नेपाल नागरिक प्राधिकरण कर्मचारीका सेवा शर्त र सुविधा सम्बन्धी नियमावली छ। त्यो नियमावली अनुसार कर्मचारीले गर्नुपर्ने आचरण पालना नगरेमा त्यो अनुसार हुन्छ। यदि त्योभन्दा अन्य विषयमा उहाँको दोष देखियो भने त नेपाल सरकारका अन्य विभिन्न कानुनहरू छ, त्यो कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
विमानस्थल सेवा शुल्क नियमावली 2067 को नियम 30 मा कुनै पनि वायु सेवा वा अन्य कम्पनीबाट 60 दिनभित्र बक्यौता शुल्क उठेन भने सम्बद्ध वायु सेवाको उडानमा रोक लगाउन र अन्य कम्पनीको कारोबार रोक्का गर्न सक्ने अधिकार विमानस्थल प्रमुखलाई हुने उल्लेख छ। यही नियमावलीको नियम 29 मा भने विमानस्थलमा तोकिएको शुल्क उठाउने जिम्मेवारी सम्बन्धित विमानस्थल प्रमुखकै हुने उल्लेख छ। एयर एसियाले नेपालको उडान असोजदेखि बन्द गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार काठमाडौँ स्थित मलेसियाली दूतावासले एयर एसियाको बक्यौता उठाउन आफूले मध्यस्थता गर्ने भन्दै पत्राचार गरेपछि नेपाल छोड्न अनुमति दिएको थियो। नेपाल छाड्नु एक दिन अघि नै उसले जहाजलाई 1.5 घण्टासम्म यहीँ रोकेर राखिएको भए पनि मलेसिया स्थित उसको मुख्यालय हुँदै यहाँको दूतावाससम्म घटनाको जानकारी पुगेपछि दूतावासले पत्र पठाएका कारण फिर्ता जान अनुमति दिएको थियो। पैसा नदिने नियतले त्यसरी मिलेमतोमा गायब गरिएको हुन सक्ने निष्कर्षमा प्राधिकरण नेतृत्व पुगेको छ। अब भने घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनैपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, एयर एसिया एक्सले बुझाएका 10 थान चेक त्रिभुवन विमानस्थलका कर्मचारीले बुझे र रसिद पनि दिए, तर ती सबै चेक ब्याङ्कमा जम्मा गर्नु अघि नै गायब पारिएको थियो। अहिले यो विषयमा नागरिक उड्डयन प्राधिकरणले छानबिन सुरु गरेको बताएको छ। अब यसको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनैपर्छ। हाम्रो सरोकार पनि यति मात्रै हो। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै पनि प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 01 570 6074 मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।